गाडी लिनुभयो, इन्सुरेन्स गर्नुभयो, ब्लुबुक रिन्यू गर्नुभयो, सास फेर्ने फुर्सद छैन है? चिन्ता नगर्नुहोस्, व्यस्त व्यक्तिको फुर्सदिलो साथी स्मार्ट सर्भिस, घरमै बसी बसी सर्भिस। मैले लिइसकेँ, यहाँहरूको पालो अब।
Media partner Sapna TV search गरी दिलमाया सिरियल पनि हेरिदिनुहोला।
ए जखड यहीँ छ।
हजुर मुखिया बा।
त्यो पहाडी गाउँमा गएर साइला बाबुको घरमा गएर खसी किनेर आउने, बुझिस्?
हजुर मुखिया बा।
तेरो मुखिनी आमा यहाँ कराइराखेपछि मसँग, बुझिस्?
जी मुखिया बा।
ल ल है, तँ जाने तँ आउने।
हस् मुखिया। तपाईँ चिन्तै नगर्नु मुखिया बा, हामी भएपछि। हेर्दा केटा हो। हजुर दादा।
हो दादा।
Follow me.
जे होस्, पैसा भएपछि काजीले भनेको कुरा कसले काट्न सक्दैन, यही कुरा होइन बुढी?
आमा,
होइन, यो के भनेको तिमीले?
हाम्रो आमा दुईवटा भए पनि बाउ त एउटै हो नि। आखिर यति धेरै घृणा किन गर्छौ आमा? आखिर सबै मरेरै जाने हो क्यार। दाइ आउनुहोस् भित्र।
भाइले भने यति धेरै माया गर्ने, आमाले भने देखि।
अनि बा सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु। तिमीलाई कस्तो छ बाबु? ठिक छ?
ठिक छ बा।
बाला कस्तो छ त नि बाबु?
बाला पनि ठिकै छ बा।
ए बाबालाई चाहिँ अब धेरै दुःख नदिनु, सेवा गर्नु बाबाआमाको। तिमीले पहिला दुःख पाऊ, बाबाले कसरी चाहिँ अब पाल्नुभयो, पोषण गर्नुभयो, हुर्काउनु भयो, यौवन बनाउनु भयो। सधैँ बाबालाई चाहिँ सेवा गर्नु, दुःख नदिनु। बाबाआमा भनेका ठुला हुन्, देउता हुन्, त्यसो भएर तिमीले सेवा गर्नुपर्छ बाबु। मेरो सुझाव तिमीलाई यही छ।
कहिले आउनुभयो हजुर?
म भर्खर आउँदैछु बहिनी। अनि के छ गाउँतिरको खबर?
खै दाइ, के हुनु नि, एउटा मान्छे मर्यो भनेदेखि लास उठाउने मलामी छैनन्। यो गाउँको युवा जति सबै आफ्नो भविष्य बनाउनलाई बाहिर बाहिर रोजगारतिर लागेछन्। ए सीता भाउजूलाई हेर्नु न, यहाँ आफ्नो मान्छे आउने आशामा आँखाभरि आँसु पार्दै बस्नुभयो।
तिम्रो कुरा सुनेर अब मलाई परदेश जानै मन छैन। सीता भाउजू, अझै दाइ आउनुभएको छैन र?
कविता, ए कविता,
हजुर, को हो?
ए म हो के, घाँस काट्न जाने भनेको त जान्छस् कि नै?
ए जान त हुन्थ्यो, तर हेर न भाउजू पसल जानुभएछ, अहिले भाउजू आएपछि जाम्ला नि है।
त्यसो भए भाउजू आउँदा ढिलो हुन्छ होला, म गएँ है त।
बस न बस एकछिन, अनि सँगै जाम्ला नि भाउजू आएपछि।
बस्न त हुन्थ्यो, भैँसी भोकै छ, आमाले मार्नुहुन्छ, म गएँ भो।
ल त नि, ल जा त नि।
भाउजू, के लिएर आउनुभयो?
केही नै होइन बाबु, पसलबाट नुन तेल मसला लिएर आएको।
के हो र?
ल म गएँ है त।
जाने र भाउजू, एकछिन गफ गरेर बस्न पाए हुने। होइन, यति राम्रो अनुहार देखेपछि बोल्न मन लाग्दैन के हो? अचम्म छ बा। आमा, चिया लिनुहोस्।
भाइलाई खै त, तैँले मात्र घिचेर हुन्छ?
तेरो डाँडाले भाइ दुब्ला र सिन्का पख।
भाइ त उठेकै छैन आमा, तैपनि मैले भाइको लागि चिया बनाएर चुलामै राखिदिएको छु।
भात भने दुई ताउला खान्छ, ढङ्ग भने दुई पैसाको छैन।
गाडी लिनुभयो, इन्सुरेन्स गर्नुभयो, ब्लु बुक रिन्यू गर्नुभयो, सास फेर्ने फुर्सद छैन है। चिन्ता नगर्नुहोस्, व्यस्त व्यक्तिको फुर्सदिलो साथी स्मार्ट सर्भिस, घरमै बसी बसी सर्भिस। मैले लिइसकेँ, यहाँहरूको पालो अब।
कठै यसको दुःख देख्दा पनि मेरो मनमा कटक्कै पर्छ। के गर्नु, ऊ बेलामा मैले बिहा गरौँ भन्दा मानिन। ए ल हेर ल हेर, यस्तो कलकला हुँदो उमेर त्यत्तिकै खेर फालेस् दुःखै दुःखमा। कुकुरले नपाउने दुःख पाइन्छ। कमसेकम मसँग बिहा गरेको भए त यति धेरै दुःख कष्ट गर्नु पर्थेन। महलमा बस्तिस्, मिठो मिठो खान पाउँथिस्, जस्तो भने त्यस्तै लाउनु पाउँथिस्। के गर्नु, ऊ बेला मैले भनेको मान्दैन। बिजोग छ बिजोग, के गर्नु र?
जे जस्तो भए पनि तपाईँ मेरो माइती गाउँको मान्छे हो दाइ, किन यस्तो भन्नुहुन्छ? हामी नारीहरूको सिउँदोमा एकचोटि सिन्दुर परिसकेपछि श्रीमानको अन्तिम सास रहन्जेलसम्म हामी उहाँकै अर्धाङ्गिनी हुन्छौँ। आइन्दादेखि यस्तो नभन्नु होला, छन्नुहोस् मेरो।
अब के भन्नु र, आफ्नै गाउँको चेलीबेटी भनेर दया माया लाएर झन् सम्झाइ बुझाइ गरेको त यही हो। यो संसारै विचित्रको छ। म अब भन्छन् नि, एउटा उखान टुखान छ नि, कुखुरालाई नुन हुन्न मान्छेलाई गुण हुन्न भनेको यही रहेछ। ए छ त जेसुकै होस्।
पनि डाँका जस्तो छ त, कहिले आएछ विदेशबाट? ओ मिलने, कहिले आइस खबरै नगरी आइछस् त।
आफ्नै देश, आफ्नै गाउँघर अनि आफै जन्मेको गाउँमा आउन पनि किन खबर गर्नु पर्यो र?
तँ त हो केटा।
अनि के छ त खबर?
के हुन्छ र केटो, गाउँमा त्यही त हो, खायो पियो। अब अलिअलि भएका केटाहरू बिहे गर्छन्, बिहे गरेर सग्रात मात्रै मनाएर विदेश जान्छन्। हामीलाई भने खेताला लाउँदैमा आइरहन्छ।
होइन, के नचल्ने कुरा गरेको मुला फुले।
होइन केही होइन। अनि दसैँ कसरी मनाउने हो त नि यसपालि? तँ पनि आइछस्?
अनि अरू केटाहरू कता छन्?
अरू केटाहरू गाममा भएको म सन्ते र झम्पटे मात्रै हो। अस्ति मान्छे मर्दा त लास बोक्न कम त गाह्रो भयो।
त्यही सम्झेर अब म पनि विदेश जान्न यार।
ल राम्रो गरिस् केटा, खुसी लाग्यो। म पनि त्यो गाउँसम्म मुनि काम भएर हिँडेको। ल भेट्दै गरौँ ल है त।
हस् हुन्छ।
ल है।
ल।
केटाहरू आएन अहिलेसम्म, 3 घन्टा भइसक्यो।
मुखिया बा।
आइपुग्यो केटा हो?
हजुर
ओहो, खसी त गजबको ल्याएछ त केटा हो।
हो नि मुखिया बा, तपाईँले भनेपछि नल्याउनु त कुरै भएन नि।
ठिक छ नि केटा, गजब गरिस् तैँले, जे गरिस् ठिक गरिस्।
तपाईँले भनेपछि खसी त गजबकै ल्याउनु पर्यो नि। पुरै 5000 पर्यो मुखिया बा, 10,000 भनेर छुनै दिएको थिएन। के कसो केटा?
ठिक हो दादा, दाइको खुबीलाई माने मुखिया बा।
हो नि मुखिया बा, 10,000 पर्ने खसी 5,000मा ल्याएपछि 5,000 फाइदा भएन? हाम्रो दादाले कमाल गर्नुभयो मुखिया बा।
मेरो लागि यति गरिदिने यो गाउँमा तिम्रो बाहेक मेरो अरू कोही छैन, बुझिस्? ल यो मेरो तर्फबाट।
पर्खनुहोस् त एकछिन, आजको एपिसोड त हेरिहाल्नुभयो, कस्तो लाग्यो? मन पर्यो भने मन पर्यो भनिदिनु होला। हामीले बिगारेका गल्तीहरूलाई कहाँ कहाँ सुधार्नु पर्ने छ जस्ताको तस्तै सल्लाह सुझाव दिनुहोला। र अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले गरिदिएको सब्सक्राइबले गर्दा हामीलाई अझै मनोबल बढ्नेछ, अझै कामहरू राम्रो गर्ने उत्साहित हुनेछ। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।